हजुर नमस्कार है सबैजनालाई। म लघुकथा प्रतिष्ठान नेपालबाट यहाँ जोडिसकेको छु। यो प्राविधिक कारणले गर्दाखेरि चाहिँ कम्प्युटर र मोबाइलबाट गर्ने भएर ल्यापटपबाट गर्ने हुँदाखेरि धेरै अप्ठ्यारो हुन आयो। मैले लास्ट टाइम चाहिँ कमेन्टहरू पढ्न नसकेकोमा चाहिँ ल्यापटपबाट गर्न खोजेको थिएँ। मैले देख्न सकेँ भने, सरहरूलाई देख्न सकेँ भने चाहिँ, म्याडमहरूलाई देख्न सकेँ भने चाहिँ अनि जोडिन सजिलो हुन्थ्यो। के गरौँ, हजुरहरूको यसो प्रतिक्रिया सुन्न पाए, देख्न पाए हुन्थ्यो। के गरौँ, मैले यसो सल्लाह पनि दिनुभए हुन्थ्यो। म त्यतिन्जेल चाहिँ कि कसो गरौँ, केही प्रतिक्रिया पाउन। ल सर, मैले लक्ष्मण सरलाई देखेँ। हस् सर, स्वागत छ। अब म कार्यक्रम सुरु गरौँ त। यसो कमेन्ट केही पढ्न पनि पाइनँ मैले। हजुर हस्, मैले के अरे नन्दलाल सरलाई पनि देख्न सकेँ। म अब कार्यक्रम चाहिँ सुरु गर्छु है त। म धीर सरलाई चाहिँ जोड्छु। मैले चाहिँ धीर सरलाई देख्न सकिनँ। सरलाई नै म रिक्वेस्ट गर्नु पर्ला जोडिनको लागि चाहिँ। म अब कार्यक्रम चाहिँ सुरु गरेँ है त। हस्, नमस्कार। आजको यस कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेरिरहनु भएको सबै साहित्य प्रेमीहरूमा म मन्जु अर्यालको हार्दिक नमस्कार। फोन आएर चाहिँ उहाँले मलाई एउटा सुझाव दिनुभयो। म फेरि सुरु गर्छु है त। नमस्कार यहाँहरूलाई। आजको यस लघुकथा प्रतिष्ठान नेपालबाट आयोजना हुन लागिरहेको लाइभ कार्यक्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हेरिरहनुभएका सबै साहित्य प्रेमीहरूमा म मन्जु अर्यालको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो स्वागत गर्न चाहन्छु। अहिले चाहिँ मैले सरहरूलाई देखिरहेको छु। आजको यस हाम्रो शुक्रबारे लघुकथा विमर्श 2083 को असार 19 गते पर्न गएको, त्यसै अनुसार अङ्ग्रेजी तिथि 2026 साल जुलाई 3 मा पर्न गएको हाम्रो शृङ्खला 1718 पर्न गएको छ। र यस कार्यक्रमलाई सफल बनाउन विमर्शकको रूपमा धीरकुमार श्रेष्ठ सर हुनुहुन्छ भने आजको प्रस्तुताको रूपमा म मन्जु अर्याल यहाँहरू समक्ष हाल टोरोन्टो क्यानाडाबाट उपस्थित भइसकेकी छु। हाम्रो यस कार्यक्रम लघुकथा प्रतिष्ठानको फेसबुकबाट लाइभ गरिरहेका छौँ। यहाँहरूलाई अवगतै भइसक्यो। हामी हजुरहरू समक्ष बेलुकाको 7:40 देखि 8 बजे 8:30 सम्म उपस्थित हुनेछौँ। अब यस कार्यक्रमलाई सफल बनाउन हजुरहरूलाई मेरो एउटा अनुरोध छ, यहाँ आएर प्रतिक्रिया दिएर लाइक गरेर आफ्ना कुराहरू राखिदिन भनेर पनि फेरि अनुरोध पनि गर्दछु। आज मेरो हातमा तीनवटा लघुकथा परेको छ। खास गरी दुईवटा लघुकथा र एउटा प्रश्नोत्तर कार्यक्रम रहेको छ, जसमा पहिलो लघुकथा परिबन्ध हाम्रो आचार्य प्रभाज्यूले लेख्नु भएको छ भने दोस्रो लघुकथा अतिक्रमण जानकी कर्माचार्यज्यूले लेख्नु भएको छ। अनि तेस्रोमा चाहिँ हाम्रो पाँचवटा प्रश्नोत्तर कार्यक्रमको जवाफ चाहिँ नीरज कोइरालाज्यूले दिनुभएको छ। म लघुकथा नै वाचन गर्नतिर लाग्छु अनि धीर सरलाई हेर्छु। ल, म श्रेष्ठ धीर सरलाई मैले देखेँ है। सर नमस्कार।
हजुर नमस्कार।
मैले कार्यक्रम सुरु गर्न थालेँ। मेरो अब भिडियो चाहिँ अनुहार चाहिँ अडिएको छ, देखिँदैन र प्रतिक्रियाहरू देख्न पनि अलिकति गाह्रो हुन्छ। सरलाई अगाडि नै मैले अवगत पनि गराएकी हुँ। म अहिले अगाडिको शीर्षकहरू चाहिँ भनिसकेँ। म कथा वाचनतिरै लागौँ कि हाम्रो आचार्य प्रभाजीले परिबन्ध प्रेषित गर्नुभएको छ।
हस्, हुन्छ।
लघुकथा यसरी सुरु हुन्छ। म दोधारमा छु आजभोलि, सम्झिन्छु म कठोर बनौँ, तर मन कोमल छ, कोमल हुन पनि सम्भव छैन।
मेरो कोमलताले जे पनि नतिजा आउन सक्छ। कठोर बनेर उठीबास लाउन अगाडि बढ्छु। फेरि उठेका हातहरू र अगाडि बढेका पाइलाहरू रोकिन्छन्। हरे, यो कस्तो धर्म सङ्कट हो मलाई। म आज त निर्दयी बन्छु बन्छु भनेर कतिपटक तम्सेँ, तर अह सकिनँ। सोध्छु, कठै तिनीहरूको पनि सपना होला, घरजम गर्ने, सन्तान जन्माउने। म देख्छु मिलेर आउँछन्, झ्यालबाट चियाउँछन्, द्वार खुला पाएभित्र विराजमान हुन्छन्, एक अर्कामा मायाको भाव दर्शाउँछन्। त्यो दृश्य देख्दा मन प्रफुल्लित पनि हुन्छ। म सोध्छु, कसले पो कसैलाई विस्थापित गराउन चाहला र? बाध्यताले मान्छे कठोर हुन कर लाग्दो रहेछ। सायद कठोरताको पर्याय परिबन्ध हो, जसमा परेर मान्छेले बाध्यतावश अप्रत्याशित रूपमा कसैमाथि क्रूर बन्न र विवश हुनुपर्छ। हो, म केही दिनदेखि यही रमिताको रमिते भइरहेकी छु। मन दोसाधमा अल्झिएकी छु। मन दोसाधमा अल्झिएको छ। बास दिउँ या नदिउँ सोचे, खेदेर उठीबास लाए भने मलाई आँसुको श्राप लाग्ने हो कि? बस्न दिए आफैलाई उठीबास लाउला कि? सायद सुकुम्बासी भएरै मेरोमा बास खोज्न आएका हुन् कि? यसो सोच्दा सन्तान जन्माउने सुरसारमा पनि छ जस्तो लाग्यो। झन् यो अवस्थामा कसरी विस्थापित गराउने? तर जे भए पनि तिनीहरूलाई बास दिनु भनेको दुवै पक्षका लागि हानिकारक हो। बास दिए तिनीहरू भुर्र उडेर मेरै ग्यास चुलोमा जलेर मर्लान् भन्ने पिर पनि छ, किनकि त्यो जोडीको लक्ष्य मेरै चुलोमाथि गुड बनाउने थियो। अर्को खतरा, तिनीहरूको गुणमा सर्प विराजमान होला र हामीलाई खतरा होला, अनि सुलसुले फैलिएर हामी नै विस्थापित हौला भन्ने डर। स्थापित गरौँ दुवैतर्फलाई असुरक्षा नहुने, नगरौँ क्रूर शासक झैँ भइने, नचाहेरै पनि उनीहरूकै रक्षाका लागि खेद्ने प्रयास गरौँ। अन्तमा बास खोज्न आएका एक जोडी परेवा भुर्र उडे, मेरो मन पनि सँगै चुडेर गयो। मलाई कहाँ थियो र कसैलाई विस्थापित गरेर सुकुम्बासी बनाउने? तर म परिबन्धमा परेँ। अन्तमा भन्नुहुन्छ, तर म परिबन्धमा परेँ। उहाँले यो लघुकथा दमक झापाबाट प्रेषित गर्नुभएको छ। अलिकति चाहिँ मैले वाचन गरेर सकेँ सर, म अलिकति प्रतिक्रिया पढेर अनि सुरु गरौँ, सरलाई हस्तान्तरण गरौँ कि?
हस् हस् हुन्छ।
मैले देखेको एन्जल मिलुलाई देखेँ, खै अहिले त देख्न सकिनँ, म रहेछु फटा भनेर लेख्नुभएको छ, खै हो मैले चाहिँ धेरै यहाँ के नमस्कार धीरकुमार श्रेष्ठ सर, हजुरलाई धेरै पछि लाइभमा देखियो भनेर लेख्नुभएछ। ल सर, मैले देख्न पढ्न सकिनँ, बेला बेला मैले पढ्दाखेरि चाहिँ यसो देखेको थिएँ, अहिले चाहिँ फेरि देखिएन है, क्षमा चाहन्छु है लघुकथा प्रेमीहरू साथीहरूलाई। सर अब हजुर सुरु गर्नु यसको।
हस्, धन्यवाद मन्जु अर्यालज्यू। यहाँले कार्यक्रम सुरु गरिसक्नु भएको छ र एउटा लघुकथा पनि वाचन गरिसक्नु भएको छ। त्यस लघुकथाका बारेको मेरो पाठकीय विचार व्यक्त गर्नुभन्दा अगाडि म सम्पूर्ण सहभागीज्यूहरूलाई एकचोटि फेरि पनि नमस्ते भन्न चाहन्छु र कार्यक्रममा हाम्रा कार्यक्रम प्रस्तोताज्यूले स्वागत गरिसक्नु भएको छ तपाईँहरू सबैलाई, हामी सबैलाई भन्दा पनि भयो। र यहाँ नीरज कोइरालाज्यूले चाहिँ नि अब धेरै पछि देखियो भन्नुभएको छ। त्यसको जवाफमा पढ्दै हुनुहुन्थ्यो सञ्चालिकाज्यूले, त्यसको जवाफमा चाहिँ मनोहर पोखरेलज्यूले धीर सर त प्रत्येक हप्ता आउनुहुन्छ भन्नुहुन्थ्यो। उहाँले त्यसो भए मै फटाहा रहेछु भन्ने आशय व्यक्त गर्नुभयो।
ए हजुर,
हामी कोही फटाहा, कोही सज्जन र कोही विद्वान भन्ने होइन, हामी एउटै हौँ। त जे होस्, निर्मलन समूहले यो लोककथा बारेको विमर्शलाई अब लामो समयदेखि निरन्तरता दिएको छ अहिलेको समयमा यसलाई निरन्तरता दिनु पनि धेरै ठुलो चाहिने उपलब्धि भएको म ठान्छु। अब यसका लागि उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। अब कहिले कार्यक्रममा उपस्थित हुन सकिन्छ, कहिले सकिँदैन। अघिल्लो हप्ता म उपस्थित हुन सकिनँ सम्भवतः। आजको दिन पनि उपस्थित नहुने सम्भावना धेरै थियो, तर मैले अर्को कार्यक्रम छोडेर यसैको लागि म बिहानदेखि छु। सकेसम्म म पनि यहाँहरूको अभियानमा चाहिँ आफ्ना तर्फबाट सक्दो योगदान गर्ने बाचा गर्दै आज सञ्चालिकाज्यूले वाचन गर्नुभएको पहिलो लघुकथाको शीर्षक परिबन्ध थियो। यसलाई दमक झापाबाट आचार्य प्रभाले लेख्नुभएको हो र यसबारेको मेरो पाठकीय विचार चाहिँ यस्तो छ। कथाको प्रारम्भमै औत्सुक्य सिर्जना गरेर आचार्य प्रभाबाट लेखिएको परिबन्ध शीर्षकको लघुकथाको उद्देश्य मानिस र पक्षीका बीचको द्वन्द्वलाई प्रकट गर्ने उद्देश्य लिएको छ। सृष्टिका यी दुई जीवका बीचको पारस्परिक सम्बन्धमा देखा पर्ने दुविधाजन्य परिस्थितिलाई यस लघुकथाले प्रकटमा ल्याएको छ। मानिस पक्षीप्रति उदार बन्ने कि अनुदार बन्ने दोधारको परिवेश सिर्जना गरेर लघुकथालाई गति प्रदान गरिएको छ। लघुकथाको सुरुदेखि प्रारम्भ भएको मानसिक उल्झन लगभग अन्त्य अन्त्यसम्म पुग्छ र जब अन्तिम निर्णयमा पुगिन्छ त्यस बखत मात्र मनोवैज्ञानिक अल्झोले समापन प्राप्त गरेको छ। प्रकृतिका दुई जीवका बीचमा देखा परेको खटपटले कसलाई सर्वश्रेष्ठ प्राणी बनाउने हो र कसलाई निकृष्ट प्राणी बनाउने हो भन्ने सङ्घर्षको चरणमा पुर्याएर पाठकलाई अन्तिमसम्म डोर्याउने यत्न सफलतापूर्वक सम्पन्न गरिएको छ। यो लघुकथामा मानिस आखिर मानिस नै हो। प्राणी मध्येको सर्वश्रेष्ठमा गणना भएको भए पनि उदारताका कारण मात्र त अवश्य सर्वश्रेष्ठ प्राणी भएको होइन। सधैँ र सबै ठाउँमा मानिसले मानिस हुन महानता देखाउनतिर लागेको भए उसको सर्वश्रेष्ठता प्रमाणित हुन पनि उकालो पर्थ्यो। कतिपय ठाउँमा त उसले आफूलाई सर्वश्रेष्ठ सिद्ध गर्न क्रूर निर्णय र कर्म पनि गरेको छ। मानिसको यही रूप अन्त्यमा देखा पर्छ र लघुकथाले विश्रान्ति प्राप्त गर्छ। यति हुँदाहुँदै पनि मानिस आफ्नो निर्दयतालाई ढाकछोप गर्न बाध्यताको जलप लगाउन उद्धत हुन्छ। मानिसभित्रको यही वास्तविक रूप उत्खनन गर्न यो लघुकथा लागि परेको छ। मानिस कपटपूर्ण छ भन्ने कथ्यलाई लघुकथाले अगाडि सारेको छ। ऊ आफ्नो कुकृत्यलाई पनि सुकृत्य प्रमाणित गर्न तर्क गर्न सक्छ, तर यसका विपरीत प्रकृतिका अन्य जीव र चराचर जगतसँग त्यो क्षमता छैन। भन्नुको अर्थ तर्क गरेर आफूलाई सही सिद्ध गर्न सक्ने क्षमता मानिससँग मात्रै छ, मानवेतर प्राणीसँग छैन भन्न खोजेको हो। उनीहरू भनेको मानवेतर जीव र चरा केवल बाँच्ने, बचाउने र वंशलाई निरन्तरता दिने कृत्य गर्न सक्छन्। यसदेखि बाहेक सङ्घर्ष गरेर विजय प्राप्त गर्न सक्ने र कुरा कथ्न सक्ने उनीहरूमा क्षमता छैन। प्रकृतिले यो ल्याकत उनीहरूलाई दिएको छैन। उनीहरू प्रकृतिले दिएको सीमित क्षमतामा बाँचिरहेका हुन्छन् भने मानिससँग असीमित क्षमता छ र ऊ यसको दुरुपयोग मात्र गरिरहेको छैन कि आफ्नो सुविधाका लागि अर्काको असुविधाको ख्याल पनि गरिरहेको छैन। यहाँनिर पनि मानिस आफ्नो सर्वश्रेष्ठता प्रमाणित गर्न अनेक तर्क पेश गर्छ। ऊ अरूको अहित हुने काम गर्छ, तर त्यसलाई पनि उसकै हितका लागि अनिच्छावश बाध्य भएर गर्नु परेको जिकिर गर्छ। प्रकृतिमा मानिसको अन्य जीव उपरको विजय यात्रा जारी छ भन्ने सारवस्तुलाई लघुकथाले निचोडमा प्रस्तुत गरेको छ। यसलाई उसले विभिन्न नाम दिएर उपयुक्त गरे भन्ने पगरी गुथ्न छाडेको छैन। प्राकृतिक न्यायका दृष्टिले र अन्य जीवका बीचको सम्बन्धको धरातलीय यथार्थ लघुकथामा प्रस्तुत छ। मानवीय र गैर मानवीय पात्रको प्रयोग गरेर लघुकथालाई पातलिन दिइएको छैन। औत्सुक्यतालाई सिर्जना गरी त्यसलाई कायम गर्ने प्रयत्न यत्नपूर्वक गरिएको छ। लघुकथा जति जति अगाडि बढ्दै जान्छ उति उति रहस्यको पत्र पत्र उघ्रिँदै जान्छ र लघुकथाको वेग कायम राख्न यसले मद्दत मिलेको छ। समष्टिमा लघुकथा लघुकथा लेखनका दृष्टिले सफल छ। यद्यपि प्राकृतिक न्यायका दृष्टिले अझै विमर्श गर्न सकिने प्रशस्त कारण र आधारहरू विद्यमान छन्। जे होस्, एउटा न एउटा बहानामा नकाबभित्र सुरक्षित मानिसको असली चेहरालाई देखाउन लघुकथा छ भन्ने मलाई लाग्छ। यति निवेदन गर्दै आजको लागि वाचन गरिएको पहिलो लघुकथा बारेको मेरो पाठकीय विचारलाई म यहीँ विश्राम। मन्जु अर्यालज्यूले दोस्रो लघुकथा वाचन गर्नुहुनेछ, त्यसपछि पुनः म उपस्थित हुनेछु।
हस् सर, हस् सर। सरले यति मिठो प्रतिक्रिया दिनुभयो होइन, कथाको विवेचना गर्नुभयो, सुनेर आनन्द रमाइलो लाग्यो हामीलाई। म आशा छ आचार्य प्रभाज्यूले पनि यस कार्यक्रमलाई हेरिरहनु भएको होला अथवा पछि हेर्नुहुनेछ भन्ने विश्वासका साथ म अर्को दोस्रो लघुकथा अतिक्रमण जानकी आचार्यज्यू, सरी माफी चाहन्छु है, मैले जानकी कर्माचार्यज्यूले यसरी प्रेषित गर्नुभएछ। हामी पनि त्यहाँ जाउँ न दिदीज्यू। उत्सुकतापूर्वक कान्छी नानीले मेरो हात समाती। मलाई भने घरकाले तिमीहरू अरू जस्तो होइनौ, जातैले चञ्चल छौ, त्यसैले सकेसम्म जथाभावी त्यतै नजानु भनेको कुरा सम्झेर जान मन लागेन। एकैछिन मात्र जाउँ न, सानीले ढुपी गरी। पख है त, म ठुली दिदीलाई सोधेर आउँछु। हजुरले बिर्सिनुभयो, अचेल हाम्रा ठुला ठालोहरू त घरमा नै बस्दैनन्, न घर धनी नै राख्न चाहन्छ, घर धनीले नै राख्न खोज्छन्। हो त नि त, अचेल त सुरक्षाका लागि भन्दै घरमा बस्दैनन्। कान्छीको ढुपीले गर्दा हामी चौतारीको भेलामा पुगेर छलफल गरेको सुन्न पुग्यौँ। अधिकारको अतिक्रमणबारे साँच्चै नै गहन विषयको छलफल रहेछ, जुन कुरा हाम्रो पनि मनमा लागिरहेको थियो। सबै radio, TV, phone, computer, camera, कलम, कापी, पुस्तक, पत्रपत्रिका आदि एकै स्वरमा बोल्दै थिए। हाम्रो महत्त्व घटेको छ, यस्तै हो भने अस्तित्व नै हराउने डर भइसकेको छ। अनि अब आउने पुस्ताले त हाम्रो बारेमा के थाहा पाउलान् र? हामी दिदीबहिनीले पनि होमा हो मिलायौँ। हुन पनि हामी घरमा बस्नै नपाउने, पर्स र ब्यागहरूमा पनि कसैले नराख्ने अवस्था भएको छ। सबैले अनलाइन पे वा क्युआर कोड गर्ने भन्छन्। सानीको अनुहार न्याउरो देखेर सोधे, के भयो? रुला जस्तै गरेर बोली, अब मोबाइलको विरोध गरेपछि खेल्न, टिकटक बनाउन, फोटो खिच्न नपाउने भयो। मलाई पनि मोबाइल बिना त कसरी जिन्दगी चल्छ र, नलागेको भने होइन। अनि बिस्तारै आफ्नो कुरा राखे। अहिले मोबाइल मानव जीवनमा आधारभूत आवश्यकता भइसकेको अवस्था छ। सबैले मुखामुख गरे र छलफल गरेपछि आवश्यक कार्य बाहेक अरू कार्य गर्न रोक लगाउने निर्णय गरे। म कथाको अन्तमा आइसकेको छु। अन्तमा सबै मिलेर मोबाइलको अतिक्रमण नसहने निर्णयमा हस्ताक्षर गरियो। उहाँले यो लघुकथा हरिसिद्धि ललितपुरबाट प्रेषित गर्नुभएको छ। अब बाँकी समय चाहिँ मैले सरलाई नै हस्तान्तरण गरेँ। मैले सायद उहाँलाई देखेको थिएँ, जानकी कर्माचार्यज्यूलाई यहाँ यस कार्यक्रममा जोडिनु भएको देखेको थिएँ। मलाई आशा छ उहाँले अब यो विमर्शलाई राम्ररी सुन्नुहुनेछ। हस् सर, हजुरलाई।
हस्, धन्यवाद मन्जु अर्यालज्यू, यहाँले हामीलाई दोस्रो लघुकथा पढेर पनि सुनाइसक्नु भएको छ।
जसको शीर्षक अतिक्रमण राखिएको छ र जसलाई लेख्नु भएको छ जानकी कर्माचार्यले हरिसिद्धि ललितपुरबाट। यति जानकारी हामीले पाइसकेका पनि हौँ। यस लघुकथा बारेमा मेरो आफ्नो विचार चाहिँ यस्तो छ। मानवीय संवादका मार्फतबाट थालनी प्रदान गरेर जानकीय कर्माचार्यबाट लेखिएको अतिक्रमण शीर्षकको लघुकथाले वास्तवमा यान्त्रिक विस्थापनलाई प्रस्तुत गर्ने उद्देश्य राखेको छ। गैर मानवीय साधनलाई मानवीय चोला पहिर्याएर यन्त्रको दुनियाँमा एउटाले अर्कोलाई परिदृश्यबाटै लोप गराउँदै गरेको वास्तविकतालाई लघुकथाले विषयका रूपमा ग्रहण गरेको छ। भौतिक विज्ञानको जबदेखि सुरुवात भयो तबदेखि नै यसका नवनव आविष्कारहरूले एउटाले अर्कोलाई प्रतिस्थापन गर्ने चलन चलिरहेको छ। यसले आफू आफूलाई मात्रै भौतिक दृश्यबाट निष्कासन गरिरहेको छैन कि कतिपय भौतिक वस्तुलाई पनि हटाइरहेको छ। यसले गर्दा हिजो जुन विज्ञानको आविष्कारले मानिसको समाजमा वर्चस्व जमाएको थियो त्यसलाई त्यसपछिको आविष्कारले कायम रहन दिइरहेको छैन र एउटाले अर्कोलाई भौतिक परिदृश्यबाट नै गायब पारिदिने चामत्कारिक कार्यहरू गरिरहेको छ। यही वास्तविकतालाई यस लघुकथाले एउटाको जगजगीमा अर्कोको उपस्थितिलाई अतिक्रमणको श्रीपेच लगाइदिएको छ। विज्ञानको नियम हो, सहजले समयक्रममा असहजलाई विदा गर्छ, कारण मानिस सजिलोको खोजीमा छ। यही कारण ऊ नयाँ नयाँ डिभाइसहरूको आविष्कार गरिरहेछ। उसले हिजो जुन डिभाइसबाट मानिसलाई उसको आवश्यकता पूर्ति गरिरहेको थियो त्यो समयक्रममा पुरानिँदै गयो र नयाँ नयाँ आविष्कारहरूको, नयाँ नयाँ डिभाइसहरूको आविष्कार हुँदै गयो। यस क्रममा एकमा एक भन्दा पनि एकमा अनेक को सुविधा भोगी खोजीले मानिसलाई क्रमशः आकर्षित गर्दै गयो। फलत आजको दिनमा बहुउपयोगी यान्त्रिक उपकरणले एउटा एउटा मात्र कार्य गर्ने यान्त्रिक उपकरणको ठाउँ लिँदै। लघुकथाकै भाषामा भन्नुपर्दा radio, television, phone, computer, camera, कलम, कापी, पुस्तक, पत्रपत्रिका आदि जस्ता भौतिक वस्तुले गर्ने अलग अलग काम र प्रदान गर्ने अलग अलग सुविधा एउटै मोबाइल सेटले दिन थाल्यो। त्यसकारण ती बहुश यान्त्रिक एवं गैर यान्त्रिक उपकरणहरूको भौतिक उपस्थिति शून्यको बिन्दुतिर प्रवेश गर्दै जान थाल्यो। यति मात्र होइन, भौतिक मुद्रालाई पनि विद्युतीय माध्यमबाट जादुई भर्चुअल आभास मात्र हुन्, भर्चुअललाई चाहिँ आभास गर्न सकिने, आँखाले देख्न सकिने, तर त्यसको भौतिक अस्तित्व नभएको भन्ने अर्थमा यहाँ प्रयोग गरिएको छ। त यति मात्र होइन, म फेरि दोहोऱ्याएँ, यति मात्र होइन, भौतिक मुद्रालाई पनि विद्युतीय माध्यमबाट जादुई भर्चुअल युगमा पुर्याइदियो। यसरी एउटा मोबाइलले गरेको अनेक साधनको विस्थापनलाई प्रस्तुत गर्ने उद्देश्य अतिक्रमण शीर्षक लघुकथाले राखेको छ। वैज्ञानिक आविष्कारको संसारमा नव नव आविष्कारहरू भइरहन्छ भन्ने तथ्यलाई लघुकथाले प्रस्तुत गरिरहेको छ। आविष्कारको दुनियाँमा सधैँ एउटै आविष्कारको वर्चस्व कायम रहिरहँदैन र एउटाको ठाउँ अर्काले लिने क्रम चलिरहन्छ भन्ने सार वस्तुलाई लघुकथाले प्रस्तुत गरिरहेको छ। यो एउटा वैज्ञानिक युगको वास्तविकता पनि हो। एउटाले अर्कोलाई विस्थापन गर्ने कुरोलाई चाहिँ यहाँ वैज्ञानिक युगको एउटा वास्तविकता पनि हो भनिएको हो। लघुकथाले आजसम्मको कुरो मात्र गरेको छ।
भोलिका दिनमा भौतिक आविष्कारको भर्चुअल विस्थापनको सम्भावनातर्फ चाहिँ लघुकथा लागेको छैन। कतिपय साहित्यले अविश्वसनीय र अकल्पनीय संसारतर्फ विज्ञानलाई डोराइरहेको वास्तविकता पनि हाम्रा सामु छ। असम्भवलाई सम्भव निर्माण गरेको साहित्यको पछि पछि विज्ञान कुदिरहेको देखिएकै हो वास्तवमा। अन्तिममा प्रकृतिको मानवीकरण त साहित्यमा आम रूपमा देखिएकै हो। अचेलको लेखनमा गैर प्राकृतिक अर्थात् भौतिक वस्तुलाई पनि मानवीकरण गर्ने गरिएको छ। यस लघुकथामा पनि यही भएको छ। भन्नुको अर्थ यहाँ पनि एउटा यान्त्रिक डिभाइसलाई चाहिँ मानवीकरण गरेर प्रस्तुत गरिएको छ र मुद्रालाई पनि यहाँ मानवीकरण गरिएको छ। वास्तवमा यहाँ भौतिक मुद्रालाई मानवीकरण गरिएको छ र उनीहरूकै संवाद मार्फत लघुकथा अगाडि बढेको छ। लघुकथा सन्देशमूलक पनि छ। मोबाइलको बहुउपयोगको दुरुपयोग होइन, सदुपयोग हुनु पर्नेतर्फ सचेत गराइएको छ यस लघुकथामा। मोबाइलको बहुउपयोग जहाँनिर आधारभूत आवश्यकता बन्दै गएको छ त्यहीँनिर यसको समुचित उपयोग आजको अनिवार्य आवश्यकता बन्दै गएको तर्फ लघुकथाले सङ्केत पनि गरेको छ। यसरी अब आजको लागि निर्धारित दोस्रो लघुकथा बारेको मेरो विचारलाई मैले यहीँ विश्राम दिएँ र अब हामी तेस्रो लघुकथातिर लाग्छौँ। आजको लागि तेस्रो लघुकथा त छैन, यहाँ प्रश्नोत्तर प्रस्तुत गर्नुभएको छ।
हजुर सर, सरले यति राम्ररी प्रविधि, वैज्ञानिकको उन्नति र हाम्रो सोच, हाम्रो प्रयोग भन्ने बारेमा चाहिँ धेरै नै विश्लेषण गर्नुभयो, एकदमै चित्त बुझ्यो। अब म तेस्रो हाम्रो लघुकथाको सट्टामा यहाँ 5 लघुकथा प्रश्नोत्तर राखेका छौँ, जसमा त्यसैको बारेमा समीक्षा हुनेछ। नन्दलाल सरले लघुकथाकारको विचारमा लघुकथा के हो जस्ता आफ्नै भाषामा नीरज कोइरालाज्यूले कसरी व्याख्या गर्नुभएछ भनेर राख्नुभएको छ। म यस कार्यक्रमका संयोजक यानि कि प्रश्नोत्तर कार्यक्रमको संयोजकको रूपमा अक्षान्त सरले तयार गर्नुभएको छ भने उत्तरदाताको रूपमा नीरज कोइरालाजी हुनुहुन्छ। मैले अक्षान्त सरले नीरजजीलाई पनि जोड्नु है भन्नुभएको हुनाले चाहिँ मैले हुन्छ भनेर नीरज सरलाई पनि सोधिसकेको थिएँ, उहाँले हुन्छ भनेर भन्नुभएछ। यो चाहिँ प्रश्नोत्तर कार्यक्रम चाहिँ उहाँहरूले 2083 साल असार 14 गते नै तयार गरिसक्नु भएको रहेछ। म प्रश्न गर्छु अनि त्यसपछि नीरज सरले चाहिँ उत्तर दिनुहुनेछ, पछि चाहिँ सरले चाहिँ यसको विश्लेषण गर्नुहोला भनेर चाहिँ मैले अनुरोध गर्दछु। म सुरुमा चाहिँ नीरज सरलाई जोड्दछु यहाँ।
उहाँ हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ, हेर्दै र सुन्दै पनि हुनुहुन्छ हामीलाई।
हजुर जोडेँ।
मैले अनुरोध पठाएँ भन्नुभएको छ उहाँले।
हजुर मैले देखेँ, मैले अनुरोध पठाएँ भनेर मैले उहाँलाई जोडेँ पनि। हजुर आउँदै हुनुहुन्छ उहाँ, एडिङ भन्दैछ, एकैछिन जोड्छु। अनएबल टु एड भन्छ है। म फेरि सर म फेरि पठाउँछु है, नीरज सरलाई नै पठाउँछु। उहाँले पठाउनु भएको एप्रुभ गरेँ मैले, म आफैले म पठाउँछु। सेन्ड रिक्वेस्ट गरेँ मैले, सेन्ड रिक्वेस्ट गरेँ। अब एक्सेप्ट गर्नु न सर। नीरज सर अब यहाँले चाहिँ अफ गरेर म हजुरलाई पठाउँछु रिक्वेस्ट, हजुरले एक्सेप्ट गर्नुहोस् न है। मैले काटेँ हजुरको रिक्वेस्टलाई, अनएबल भनेर भनिरहेछ। नीरज सर हजुरले रिक्वेस्टमा पठाउनु न, म पठाउँछु हजुरलाई। मेरो स्वर सुनिरहनु भएको छ कि छैन?
सरले यहीँ लेख्नु मैले पठाएँ तर किन जोडिएन? मैले जोड्न चाहिँ जोडिसकेँ, एडिङ भन्छ तर एड चाहिँ भइरहेको छैन, फेल्ड भनेर आयो।
अब पठाउनु त हुन्छ होला भनेर उहाँले लेख्नु भएको छ।
हजुर, मैले अब जोडेँ। त्यही एडिङ नै भन्छ तर जोडिएन। मैले जोड्न सक्छु, एडिङ मात्रै भन्छ तर भएन होइन। ए यहाँ चाहिँ मनोहर पोखरेलज्यूले के लेख्नुभएको छ भने धीर सरले दोस्रो समीक्षाको बिचमा पुग्दा नै जोड्ने प्रयत्न गर्नुपर्छ भनेर, नीरज कोइराला सर पनि प्रयत्न गर्नुहोला भनेर भन्नुहुन्छ नन्दलाल सरले। म प्रश्न गर्छु अनि त्यसपछि जोडिनु भयो भने जोडिनु भयो, नभए उत्तर चाहिँ अब उहाँको प्रश्न चाहिँ हाम्रो लघुकथा प्रतिष्ठानले राखेको प्रश्नमा चाहिँ लघुकथाको प्राण के हो र यसले पाठकलाई कसरी बाँधेर राख्छ भनेर गर्नुभएको छ। म के गरौँ सर, म उत्तर पनि पढ्दै जाउँ कि?
हजुर हुन्छ हुन्छ।
ल त मैले अब सरी है, म माफी चाहन्छु है नीरज सर, मैले हजुरलाई जोड्न असक्षम भएँ। दोस्रो पटक अर्को पटकमा चाहिँ सायद हामी गर्न सफल हुन्छौँ होला। म पनि प्रविधिमा नयाँ नै छु यस्तो कार्यक्रमको लागि चाहिँ। त्यो भन्दै मेरो आफ्नो अनुरोध राखेर चाहिँ म उत्तरको पढ्न गइरहेको छु। नीरजजीले यसरी उत्तर दिनुभएछ, लघुकथाको प्राण लघुकथाको कौशलतापूर्ण सटिक बुनोट हो, जसभित्र बीज वाक्य जो हुन्छ त्यसले पाठकको मनलाई बाँधेर राख्छ। अब त्यसै अनुसार दोस्रो प्रश्न छ, लघुकथा नितान्त कलात्मक अभिव्यक्ति हो कि वैचारिक उपदेश? उहाँले यसलाई यो उत्तरलाई यसरी भन्नुहुन्छ, लघुकथा नितान्त कलात्मक अभिव्यक्ति हो, यसको झिनो आयामभित्र ठुलो दर्शन अटाउन सकिन्छ। त्यसै गरी तेस्रो प्रश्न, लघुकथाको सीमित आयामभित्र थोरैमा धेरै भन्ने शिल्प कसरी स्थापित गर्न सकिन्छ? तेस्रो उत्तर यसरी रहेको छ, लघुकथाको सीमित आयामभित्र थोरैमा धेरै भन्ने शिल्प स्थापित गर्न सकिन्छ, जस्तो कि लाखौँ खर्च गरेर रोग पत्ता लगाइन्छ, जुन रोग 2 रुपियाँको औषधिले ठिक हुन सक्छ। हामी समस्या पहिचान गर्न छाडेर औषधि खाने हतारमा लेखिरहेछौँ, साथमा आफैमा रोग बढाइरहेछौँ। चौथो प्रश्न चाहिँ, लघुकथाको समापन वास्तवमा कथाको अन्त्य हो कि पाठकको मनमा नयाँ सोचको सुरुवात भनेर गर्नुभएको छ। त्यसै गरी नीरजजीले यसरी उहाँले उत्तर दिनुभएको छ, लघुकथाको समापन वास्तवमा कथाको अन्त्य होइन, पाठकको मनमा नयाँ सोचको सुरुवात हो। पाँचौँ प्रश्न रहेको छ, लघुकथा लेखनमा लागेका नयाँ पुस्ताका स्रष्टाहरूलाई तपाईँको आफ्नै अनुभवबाट के सुझाव दिनुहुन्छ? उत्तर यस्तो रहेको छ, लघुकथा लेखनमा लागेका नयाँ पुस्ताका स्रष्टाहरूलाई मेरो आफ्नै अनुभवबाट यस्तो सुझाव दिन चाहन्छु, आफू चिनिन होइन, संसारलाई नदेखेको कुरो कलात्मक ढङ्गले देखाउन लेख्नुहोस्, तपाईँलाई संसारले अवश्य चिन्नेछ। धन्यवाद भनेर आफ्नो उत्तर समाप्त गर्नुभएको छ। मैले यहाँ लघुकथा सम्बन्धी जिज्ञासु प्रश्नहरूको, हामी सबैको जिज्ञासु प्रश्न र लेखन शैलीमा चाहिँ सहयोग पुर्याउने उत्तरहरू चाहिँ उहाँले दिनुभएको छ। अब सरलाई हाम्रो नीरज सरले लेख्नुभएको उत्तरहरू कस्तो भयो र त्यसलाई कसरी सुधार गर्न सकिन्छ अथवा आफ्ना विचारहरू राखिदिन अनुरोध गर्दछु सर।
हजुर, धन्यवाद म्याम। यहाँले अब पाँचवटा लघुकथा सम्बन्धी प्रश्न र पाँचैवटा उत्तर पढेर हामीलाई सुनाउनु भएको छ। सरी, प्रश्न सोध्नेमा हुनुहुन्छ अब यस कार्यक्रमका चाहिँ संयोजकहरू मध्येका एक अक्षान्त अर्थात् नन्दलाल आचार्य र उत्तर दिनेमा हुनुहुन्छ नीरज कोइराला। अब लघुकथाको बारेमा आफ्नो विचार त प्रकट गर्न सजिलै हुन्छ, तर लघुकथासँग सम्बन्धित प्रश्न उत्तरको विमर्श कसरी गर्ने भन्नेमा चाहिँ मलाई अन्यल भयो र मैले चाहिँ नि अब जे जाने त्यही चाहिँ म यहाँ प्रस्तुत गर्छु। मेरो शब्दहरू यस्तो छ। यहाँ लघुकथा सम्बन्धी अक्षान्तको 5 प्रश्न उप नीरज कोइरालाबाट दिइएको उत्तर पढेर विमर्श गरिदिई पृष्ठपोषण दिन भनी कार्यक्रम संयोजक अक्षान्तबाट अनुरोध गरिएको छ। मेरो विचारमा उत्तर आउने प्रकृतिका आधारमा प्रश्नहरू मूलत दुई किसिमका हुन्छन्। एउटा संक्षिप्त उत्तर आउने र अर्को विस्तृत उत्तर आउने प्रकृतिको प्रश्न। प्रश्नकर्ताले उत्तरदाताबाट कस्तो किसिमको उत्तर आउने अपेक्षा गरेको हुन्छ, सोही आधारमा प्रश्नको प्रकृति पनि निर्माण गरेको हुन्छ। प्रायः हो होइन, अ अह जस्ता उत्तर आउने प्रकृतिका प्रश्न संक्षिप्त उत्तर आउने प्रश्न हुन्छन् भने विस्तृत रूपमा उत्तर आउने प्रश्न पनि लामै हुन्छ। प्रश्नकर्ता स्वयं पनि एकजना धारणा निर्माणकर्ता हुन्। यसर्थ निर्मित धारणा उप समर्थन वा विरोधको मात्र आवश्यकता महसुस गरेको अवस्थामा प्रश्नकर्ताले संक्षिप्त उत्तर आउने प्रकृतिको प्रश्न निर्माण गर्छ। यसका साथै के, किन, कसरी जस्ता प्रश्नको उत्तर पनि संक्षिप्त हुन सक्छ। प्रश्न निर्माणकर्ताको उल्लिखित दुई प्रकृतिका आधारमा भन्नुपर्दा अक्षान्तले नीरज कोइरालालाई प्राय संक्षिप्त उत्तर आउने प्रकृतिका एक दुई प्रश्नलाई एकै ठाउँमा निर्माण गरेर सोधेका छन्। उत्तरदाता नीरज कोइरालाले पनि सोही प्रकृतिको उत्तर दिएका छन्। सोधेभन्दा प्रश्नकर्ताले सोधेभन्दा न थोरै न बढी उत्तर दिनेतिर कोइराला लागेका छन्। कतिपय उत्तरदाता प्रश्नकर्ताले सोधेभन्दा अतिरिक्त कुरो प्रस्तुत गर्न चाहन्छन्, तर प्रश्नकर्ताले सोधिदिँदैनन् भने यस्तो अवस्थामा उसले प्रश्नकर्तालाई आफ्नो उत्तरतिर डोर्याउन खोज्छ र अतिरिक्त कुरो पनि प्रस्तुत गर्छ। यसरी उत्तरदाताले प्रश्नकर्ताको सीमाभित्र मात्र सीमित हुन नचाहँदाका अवस्थामा आफ्ना कुरा राख्न प्रश्नकर्तालाई नै उत्तरका माध्यमबाट आफ्ना कुरातर्फ आकर्षित गर्ने प्रयत्न गर्छ र डोर्याउँदै पनि लग्छ। यस्तोमा प्रश्नकर्ताको सीमा अतिक्रमण हुने जोखिम पनि रहन्छ, तर उत्तरदाताको आफ्नो उद्देश्य भने पुरा हुन्छ। यस आधारमा हेर्नु पर्दा अक्षान्तको प्रश्नको घेराभित्र रहन कोइराला राजी देखिन्छन्। बरु अक्षान्तको प्रश्नको सीमालाई सम्मान गर्दा गर्दै आफ्ना उत्तरलाई कसिलो, फुर्तिलो र चोटिलो बनाउन कुनै कसर बाँकी राखेका छैनन् उत्तरदाता कोइरालाले। यसरी प्रश्नकर्ता अक्षान्त र उत्तरदाता कोइराला आफ्नो सीमाभित्र बसी लघुकथा बारेका धारणाहरू सार्वजनिक गर्न यहाँ सफल छन्। यति मात्र होइन, प्रश्नकर्ता र उत्तरदाता दुवै भविष्यका पुस्ताका लागि मार्ग प्रदर्शक समेत बनेका छन्। यो यस प्रश्न उत्तरको सारमा झल्किन्छ। यसपूर्व लघुकथाका लागि आवश्यक तत्त्व, यसको स्वरूप र बानकी, लघुकथाको समापन आदिका बारेमा पनि प्रश्न उत्तर भएका छन्। आवश्यक ठाउँमा उत्तरदाताले उदाहरण मार्फत पनि आफ्ना कुरालाई पुष्ट्याइदिने प्रयत्न गरेका छन्। यो जरुरी पनि हुन्छ वास्तवमा, कारण प्रश्नकर्ताको उद्देश्य हुन्छ उठान गरिएको विषयमा पाठकलाई सटिक र पूर्ण जानकारी दिने प्रकृतिको प्रश्न सोध्न सकियोस्। यसैगरी उत्तरदाताको ध्येय पनि यही हुन्छ कि आफूले प्रस्तुत गरेका विषयका सम्बन्धमा कुनै पनि शेष बाँकी नरहोस्। यसका लागि उत्तरदाताले विभिन्न उदाहरण दिएर पनि जिज्ञासालाई समाधानको यत्न गरिरहेका हुन्छन्। यो यस लघुकथामा देखिन्छ। लघुकथाको प्रश्न उत्तर लघु नै हुँदा यसले दुवैको भनेको प्रश्नकर्ताको पनि र उत्तरदाताको पनि सौन्दर्यलाई बढाएको नै छ भन्ने मलाई चाहिँ लाग्छ। अब बाँकी यहाँ सोधिएका लघुकथा सम्बन्धी प्रश्नहरू सान्दर्भिक छन्। त्यसको उत्तर पनि उहाँले उत्तिकै सान्दर्भिक रूपमा दिनुभएको छ र लघुकथा बारेमा लघुकथा लेखकहरूलाई जुन जिज्ञासा उत्पन्न हुन्छ त्यो जिज्ञासा शमन गर्ने, समाधान गर्ने प्रयत्न चाहिँ यहाँ प्रश्नकर्ताबाट पनि र उत्तरकर्ताबाट पनि दुवैबाट भएको देखिन्छ। यो एउटा उहाँहरूको नौलो प्रयास हो। यसका लागि म शुभकामना दिन चाहन्छु।
हजुर सर, हस् सर, यहाँ नन्दलाल सरले आफ्नो विचार राख्नुभएछ। धीरकुमार सरको भनाइ त सन्दर्भ सामग्रीका रूपमा लिने मन भयो मेरो। अन्तर्वार्ता अध्ययन लेखन क्रममा सिकाइरहेको हो, विमर्शकलाई सुनाउने र अपूर्ण भएमा पूर्ण हुने अवसरका लागि यो काम गरिएको हो भनेर यसरी आफ्नो विचार राख्नु भएको छ। सकारात्मक छ, कार्यक्रमलाई सुव्यवस्थित र सुविचारणीय र नयाँ लेखनी गर्नेहरूको लागि पनि सहयोग पुग्ने भएको हुनाले मलाई चाहिँ राम्रो लागेको छ। यति भन्दै हामी चाहिँ मैले यस कार्यक्रममा हाम्रा लघुकथा शुभेच्छुकहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूका विचारहरू लेखेको पढ्न नसकेकोमा असमर्थ भएकोमा माफी चाहन्छु र म पछि चाहिँ यस कार्यक्रम पछि चाहिँ म यहाँहरूको उत्तर दिने प्रयास गर्नेछु। त्यसको साथै हामी कार्यक्रम कति 50 मिनटको भएकोमा हामी 55 मिनट भइसकेकोले चाहिँ यहाँबाट अब यस लघुकथा सम्बन्धी जिज्ञासु प्रश्नको उत्तरहरू सबै भइसकेको हुनाले चाहिँ अब यस कार्यक्रमलाई अन्त गर्नतिर लागौँ कि सर?
हस्, हुन्छ।
फेरि पनि अन्तिममा यहाँहरू सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उपस्थित भएर यस कार्यक्रमलाई सुनिदिनु भएकोमा, आफ्ना विचारहरू राखिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै फेरि अर्को हप्ताका लागि आउनलाई अनुरोध गर्दै बिदा चाहन्छु। हस्त नमस्कार, यहाँहरूको शुभरात्रि र मेरो शुभ बिहानी हुँदैछ। हस्, नमस्कार।
हस्, मेरो पनि नमस्कार यहाँहरू सबैलाई, सहभागीज्यूहरूलाई पनि र आयोजकज्यूहरूलाई पनि। उहाँहरूको प्रयत्न भविष्यमा सफल हुँदै जाओस्। शुभरात्रि।
हस् सर।